दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी जल्दा बल्दा राजनीतिक मुद्दाहरूमा सीके राउत नेतृत्वको जनमत पार्टीको दृष्टिकोण बुझ्न गएका छौँ र यसको निम्ति सो पार्टीका केन्द्रीय सदस्य एवं राजनीतिक संवाद समितिका सदस्य राजेश विद्रोही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ त आफ्नो पार्टीमा नेताभन्दा पनि एउटा लेखकका रूपमा, एउटा विश्लेषकका रूपमा, एउटा बुद्धिजीवीका रूपमा परिचित हुनुहुन्छ। ठिक छ, तपाईँले त्यो पार्टी जोइन गर्नुभएको छ, त्यो पार्टीमा तपाईँ राम्रै गरिरहनु भएको छ। तर जनमत पार्टी जसको नेतृत्व सीके राउतले गर्नुभएको छ, उहाँ डाक्टर साहब एउटा वैज्ञानिक होइन, त्यो पार्टीलाई हेर्ने दृष्टिकोण उहाँको छविका कारण पनि अलि भिन्न हुन्छ। तर तपाईँहरूले नेतृत्व गरेको मधेस सरकार जसरी अगाडि बढिरहेको छ, त्यसले त राजनीतिमा एउटा लज्जास्पद काम, एउटा अपरिपक्वता, एउटा लाज त्यो प्रदर्शन गरेन। जम्बो मन्त्रीमण्डल बनायो, आफैले बनाएका मन्त्री आफै बर्खास्त गर्यो, यो के उदाहरण हो?
होइन, यसलाई यसरी बुझ्नु हुँदैन होइन, किनभनेदेखि यो विगतदेखिको जुन एउटा प्रवृत्ति छ नि, अब यो प्रवृत्तिले पनि त्यहाँ टच गर्यो भन्ने हिसाबले बुझ्दा हुन्छ। किनभनेदेखि जनमत पार्टीको नेतृत्वमा त सरकार छ, तर त्यहाँ बहुमत कसको छ? त्यही एमाले काङ्ग्रेसको त हो। जनमतको 13वटा सिट छ होइन। त्यो हुँदाखेरि त्यहाँ जनमत पार्टीले अथवा चाहिँ जनमत पार्टीको मुख्यमन्त्री सतीश सिंहले त्यसरी गर्यो भन्न मिल्दैन। किनभनेदेखि त्यहाँ त दलीय सहभागिता छ नि त, हाम्रो अल्पमत छ त्यहाँ। हेर्नुहोस्, हामी नहुँदा पनि उनीहरूको सरकार चल्छ, उसले आफ्नो नेतृत्वमा पनि मुख्यमन्त्री होइन चयन गरेर चाहिँ सरकार चलाउन सक्छ होइन।
होइन, त्यत्रो जम्बो मन्त्रीमण्डल बनाएको कसले?
ठिक छ होइन, यस्तो छ, मैले भनिसकेँ नि, त्यहाँ त तपाईँको हाम्रो जुन एउटा काङ्ग्रेस एमाले जुन एउटा चाहिँ मिलोमतोमा सरकार छ, त्यहाँ त जसको बहुमत छ त्यो मिलेर नै गरे हो नि त, हामीले स्वीकार दिए मात्रै हो। तर के हो भने
तपाईँहरूको यदि दोष होइन भने आफ्ना मुख्यमन्त्रीलाई तपाईँहरूले स्पष्टीकरण किन सोधे?
मैले त्यही कुरा भन्दैछु, अब मुख्यमन्त्री भइसकेपछि, मुख्य नेतृत्व भइसकेपछि त स्वाभाविक सरै जान्छ होइन। त्यो हुँदाखेरि पछिल्लो चरणमा जनताबाट जुन किसिमको आवाज आयो त्यसलाई फलो गर्यो नि त पार्टीले, त्यो फलो गर्यो अनि त्यसलाई सुधार्ने काम पनि गर्यो। अनि जे होस् होइन, यस्तो छ,
अपरिपक्वता देखियो नि, मुख्यमन्त्री सतीश कुमार सिंहको अपरिपक्वता देखियो।
यस्तो छ त्यहाँ,
एउटा जनमत पार्टी जसमा तपाईँहरू जस्ता नेताहरू हुनुहुन्छ, सीके राउत हुनुहुन्छ, तपाईँहरूको पार्टीले मौका पाएको बेलामा जनताको मन जित्ने त्यो कामहरू गर्नुभन्दा पनि मन्त्रीहरूको सङ्ख्या बढाउने, हप्ता नपुग्दै यसो आलोचना भयो, नारा जुलुस भयो भनेपछि त्यो बर्खास्त गर्ने एउटा भिजनरी देखिएन।
यस्तो अनि यस्तो छ कि के बुझ्नुपर्छ भनेदेखि त्यहाँ जुन जुन किसिमको रोग छ नि, तब त्यहाँ त्यो रोग चाहिँ जुन सङ्घमा प्रदेशमा जुन अहिलेको अस्थिरताको जुन कारण छ नि, एउटा दल भइदिएको भए, एउटा दलको नेतृत्वमा त्यो सरकार भइदिएको भए, अनि त्यसरी चाहिँ मन्त्रीमण्डल चाहिँ विस्तार गरेको भए त्यो चाहिँ जान्थ्यो त्यो अब्जस होइन। तर हामीले के बुझ्नुपर्छ भनेदेखि त्यसरी छैन होइन। किनभने हाम्रो त्यहाँ जनमत पार्टीको मन्त्री कतिजना छ तपाईँ हेर्नुभयो भने त्यही दुईजना छ होइन, मुख्यमन्त्री छ, अरू बाँकी त उनीहरूकै हो नि त। त्यो हुँदाखेरि हामी के बुझ्नुपर्छ भनेदेखि यसलाई बदनाम पनि गर्न खोजियो के होइन। विगतमा जस्तै अब जनमत पार्टीलाई पनि यहाँ सरकारमा ल्याएर चाहिँ यसलाई पनि थोरै यसरी लेप लगाइदेऊ भन्ने प्रयास चाहिँ गरेको देखियो। त्यो हुँदाखेरि जुन आवाज आयो जनस्तरबाट त्यसलाई फलो गर्यो नि त, अरूले गर्छ त यो कुराहरू।
यदि हाम्रो सङ्ख्या सानो छ, हाम्रो सङ्ख्या सानो छ, हाम्रो सङ्ख्या पुग्दैन भनेपछि नेतृत्वको निम्ति किन चाहना व्यक्त गर्ने? जसको सङ्ख्या ठुलो छ काङ्ग्रेस एमाले, उनीहरूलाई नेतृत्व गर भनेर दिए भइगयो नि।
यस्तो छ। अब सङ्घमा त हामी दिएका छौँ नि त, सङ्घमा त हामी दिएका छौँ, समर्थन दिएका छौँ, तर हाम्रो छैन, हामी एउटा पनि मन्त्रालय लिएका छैनौँ। त्यो हुँदाखेरि हामी प्रदेशमा काम गर्न चाहन्छौँ, जुन ठाउँबाट जनमत पार्टी ठिक छ पुग्दैन, त्यही त मैले भनिसकेँ 13वटा सिट छ, अब एमालेको 25वटा छ, तपाईँको काङ्ग्रेसको चाहिँ 22वटा छ, उनीहरूको त्यसै पुग्ने रहेछ।
नै सङ्ख्या त तपाईँहरूको प्रदेशमा पनि पुग्दैन,
त्यो हुँदाखेरि हामी के चाह्यौँ भनेदेखि अब अहिले त अब कसैको बहुमत नपुगिसकेपछि सङ्घ र प्रदेशको हालत के छ त्यो त दुर्दशा देखि नै राख्नु भएको छ होइन। त्यो हुँदाखेरि हामी के चाहन्छौँ भनेदेखि जुन धरातलबाट जनमत पार्टीको उदय भएको छ कमसेकम थोरै केही गरौँ भन्ने चाहनाले गर्दाखेरि मात्रै हामी के गर्यौँ भने मधेस प्रदेशलाई एउटा टार्गेटमा मिसनमा चाहिँ हामी त्यहाँको सरकारको नेतृत्व गर्न चाहिँ सङ्घलाई छोडेर प्रदेशमा गएको झऱ्यौँ हामीले।
तर प्रतिस्पर्धी दलहरूले मौका पाए नि।
यही मौकामा तपाईँहरू विरुद्ध नारा जुलुस गरे उपेन्द्र यादवले।
ठिक छ, हुन्छ नि नारा जुलुस गर्नु, खबरदारी,
मुख्यमन्त्री सतीश कुमार सिंह विरुद्ध, मधेस सरकार विरुद्ध, तपाईँहरूको पार्टी विरुद्ध।
यसलाई हामी सकारात्मक ढङ्गले लिन्छौँ।
अब सीके राउत र उपेन्द्र यादवको द्वन्द्व त कस्तो छ यो त हामीले देखेकै छौँ, कस्तो उनीहरूलाई सुवर्ण अवसर प्राप्त भयो। तपाईँहरू विरुद्ध नारा जुलुस भयो मधेसमा।
यस्तो छ, विरोध गर्नु, नारा जुलुस गर्नु, यसलाई नेगेटिभ लिनु हुँदैन क्या, यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ र त्यसलाई सच्याउन सक्नुपर्छ। त्यो आँट गर्यो नि त जनमत पार्टीले, त्यहाँको मुख्यमन्त्रीले गर्यो गरेन, त्यो मुख्य कुरा हो कि होइन। विगतमा जुन मुख्यमन्त्रीहरू थिए अथवा जुन दलको नेतृत्वमा थियो होइन, उनीहरूले पुरै कुन शैलीमा थियो उसको उपस्थिति होइन, हेर्नुभयो कि भएन, सच्याउने हो कि दमन गर्ने थियो होइन, त्यो सुन्ने थियो कि थिएन। हाम्रो अहिले सतीश कुमार सिंह हुनुहुन्छ त्यहाँ मुख्यमन्त्री, तपाईँ हेर्नुभयो भने विरोध हुन बित्तिकै उहाँ जानुहुन्छ नि त होइन। यति लिबरालिटी छ, त्यो थियो त विगतमा थिएन नि त। उहाँले त्यहाँको जनताको मुद्दाले हामीले केही गरौँ भन्ने हो नि त। तर यहाँको के छ भने यो व्यवस्थाको चरित्र प्रणाली नै यस्तो गन्जागोल स्थितिमा छ नि, राम्रा मान्छेलाई पनि बाँकी राख्दैन क्या
जस अहिले तपाईँहरूलाई काङ्ग्रेस एमालेबाट सहयोग छ मधेसमा?
होइन। अहिले सहयोग भएर त अब हाम्रो मुख्यमन्त्री छ नि त, नभइदिएको त मैले भनिसकेँ त, उनीहरूले आफ्नै पार्टीको नेतृत्वमा बनाउन सकिहाल्नुहुन्थ्यो,
भाइटल मिनिस्टर त उनीहरूले नै लिएका छन्।
लिइहाल्छ नि, उहाँहरूको बहुमत छ, लिइहाल्नुहुन्छ।
यो मधेसमा बढी जसो भ्रष्टाचार किन हुन्छ?
यो एकदम यो
जुनसुकै पार्टीले नेतृत्व गरेको भए पनि, चाहे मधेस प्रदेश होस्, चाहे केन्द्रमा मन्त्री बनेकाहरूले मधेसमा आफ्नो प्रभाव जमाएको होस्, उनीहरूको जहाँ नेतृत्व देखिन्छ मधेस प्रदेशमा बढी भ्रष्टाचार भएको पाइन्छ, सरकारी कार्यालयदेखि सबै ठाउँमा।
एकदम यो कृष्ण सर, यो एकदम गलत कुरा हो, म यो स्वीकार्दिनँ। सबैभन्दा धेरै भ्रष्टाचार सङ्घमा छ, मधेसमा होइन पहाडमा छ। किनभनेदेखि सबैभन्दा बढी बजेट कहाँ छ, सबैभन्दा बढी कर कसले दिन्छ? मधेसले दिन्छ। तर सबैभन्दा बढी बजेट कहाँ छ? काठमाडौँमा छ, पहाडतिर छ। तपाईँ हेर्नुभयो भने यसलाई यसरी बुझो के, मधेसमा भ्रष्टाचार भयो सबैभन्दा बढी हुन्छ, अनि यता चाहिँ लुकाइदिने, मधेसलाई देखाएर यता सबै लुकाइदिने के, यो गलत चाहिँ भइरहेछ होइन। अब रह्यो
यसको अर्थ पहाड र सङ्घमा काठमाडौँ लगायत विभिन्न ठाउँमा त्यहाँ सुशासन छ, त्यहाँ भ्रष्टाचार हुँदैन भन्न खोजेको होइन, तर मधेसमा जुन गतिमा भ्रष्टाचार भएको छ त्यो कुरालाई त हामी इन्कार गर्न सक्दैनौँ नि।
होइन यस्तो छ, होइन यस्तो छ, यस्तो छ, ठिक छ। मैले के भन्न खोजेको छु भनेदेखि भ्रष्टाचार अब मधेसले मात्रै किन चाहिँ आरोप लाग्छ त, मैले भन्न खोजेँ यहाँ हो, सबैतिर ओभरअली हो नि त यो समस्या। यो प्रणालीमै सिस्टममै गडबड भइसकेपछि के हुन्छ, तर मधेसमा चाहिँ त्यहाँ तपाईँको त्यहाँको शासन प्रशासन होइन, जति पनि शासक प्रशासकहरू छ, पुलिस प्रशासन, त्यहाँको सचिव, जति तपाईँका कर्मचारीहरू छ, ब्युरोक्रेट छ, कसको छ, कतिवटा मधेसी अनुहार होला त्यहाँ, विचार गर्नुहोस् त। त्यहाँ त सबै कुराहरू थाहा पाएका उनीहरू नै हुन् नि त, गर्ने त उनीहरू हो नि त। यहाँ काठमाडौँबाट पठाएको छ, भ्रष्टाचार गर्न लगाएको छ, हरेक कुरामा चाहिँ तपाईँको कमिसनको कुरा छ होइन। तपाईँ सुन्नुभयो नि त, एउटा तपाईँको सामान्य काम गर्दाखेरि जब कमिसन आउँदैन तबसम्म कुनै कामै अगाडि बढ्दैन। सामान्य नागरिकको पनि त्यो कमिसन दिने ठाउँमा,
हरेक परियोजनाहरू वितरण गर्दाखेरि होस् अथवा कसैलाई दिँदाखेरि होस्, त्यो कमिसन बिना त कामै हुँदैन।
त्यही त मधेसमा एउटा कुनै अफिसको कुनै कार्यालयको प्रमुख जाँदाखेरि यहाँ मोटो रकम बुझाएर जान्छ, यो त आएको हो नि त बाहिर विषय धेरै पटक आएको छ। त्यो मोटो रकम बुझाएर गइसकेपछि त्यसले गर्ने के हो? भ्रष्टाचार कसले गर्छ? त्यहाँको मन्त्रीहरूले गर्छ
यो भ्रष्टाचार नियन्त्रणको निम्ति तपाईँहरू नेतृत्वको मधेस प्रदेश सरकारले के गर्दैछ त?
होइन, गरेको छ नि। तपाईँ हेर्नुभयो भने हाम्रो नेतृत्वको अहिलेको सरकार मुख्यमन्त्रीले पटक पटक तपाईँको अफिसहरूमा निगरानी बढाएको छ होइन, त्यो विगतमा थिएन। रङ्गै हात तपाईँको खाली अफिसहरू भेटाउनु भएको छ, कहाँ उनीहरू जान्छ अफिस छोडेर, कहाँ चाहिँ बार्गेनिङ गर्छ, निगरानी त बढाएको छ नि। हाम्रो नेतृत्व थोरै भए पनि पहल कदमी त्यहाँ देखिन्छ होइन।
घुस नदिने र घुस नखाने यो हामीले संस्कार बसाउन सक्यौँ भने राम्रो हुन्छ,
होइन, यस्तो छ, घुस लिने र दिने दुइटै कार्य सबैभन्दा ठुलो अपराध हो राज्यको निम्ति होइन। त्यो हुँदाखेरि हामी के बुझ्नुपर्छ भने जबसम्म यो सुशासनलाई प्रत्याभूत गर्न सक्दैन तबसम्म देशलाई मुलुकलाई अगाडि बढाउन सक्दै सक्दैनौँ हामी। त्यो हुँदाखेरि सबैभन्दा ठुलो अहिलेको स्थितिमा राज्य र नागरिकको सबैभन्दा ठुलो दुश्मन भनेको अहिलेको व्यथिति र भ्रष्टाचार नै हो, जसले माथि उठ्न दिएकै छैन र दिन पनि सक्दैन।
राम्रो कुरा। ठिक छ, अब भ्रष्टाचार विरुद्ध यदि तपाईँहरू एग्रेसिभली लाग्नु भएको छ भने यो स्वागतयोग्य कुरा हो। अर्को कुरा के भने मधेस केन्द्रित राजनीतिक दलहरू जस्तो तपाईँ हुनुभयो, उपेन्द्र यादव हुनुभयो, महन्त ठाकुर हुनुभयो, पछिल्लो समय तपाईँहरूबीच राजनीतिक रूपमा शत्रुतापूर्ण सम्बन्ध देखिन्छ।
तर पछिल्लो समय जब यो काङ्ग्रेस एमालेको केन्द्रमा गठबन्धन बनेपछि उहाँले संविधान संशोधनको मुद्दा अगाडि लिएर आउनुभयो नि, त्यसपछि तपाईँहरूबीच अलिक साम्यता बढेको, स्नेह बढेको, राजनीतिक सहकार्य बढेको यो सङ्केत देखिन्छ। तपाईँहरू के फेरि एक हुन थाल्नुभयो?
अब यो के हो भनेदेखि यो बाहिर चाहिँ गलत अफवाह चाहिँ फैलिएको छ। हाम्रो शत्रुतापूर्ण चाहिँ व्यवहार छैन। हेर्नुहोस्, यो राजनीतिमा प्रतिस्पर्धाको कुरा हुन्छ होइन। तपाईँको यसलाई चाहिँ नेगेटिभली चाहिँ प्रचार गर्यो भनेदेखि यो नराम्रो जान्छ। हेर्नुहोस्, नराम्रो म्यासेज जान बित्तिकै के हुन्छ भनेदेखि त्यसलाई अरूले उपयोग गर्छ कि यो विषयलाई। त्यो हुँदाखेरि हामी त्यसरी अफवाह नफैलाउँ। पछिल्लो चरणमा ठिक छ,
होइन, उपेन्द्र यादव र सीके राउतका बीचमा जुन प्रकारको अस्वस्थ प्रतिस्पर्धा देखियो, मैले राजनीतिक रूपमा भनेको, व्यक्तिगत रूपमा भनेको होइन, उपेन्द्र यादव र सीके राउत यो त प्रश्नै छ नि, उहाँहरूबीच त शत्रुतापूर्ण राजनीतिक सम्बन्ध देखियो।
यस्तो होइन, कहाँ कहाँ
एकले अर्कालाई सिद्ध्याउनको निम्ति, एकले अर्कालाई हराउनको निम्ति, एकले अर्कालाई बदनाम गर्नको निम्ति उहाँले के बाँकी राख्नुभयो?
यस्तो छ होइन। यहाँको के भयो भने राजनीतिक अभ्यास नै गलत गलत यस्तो
उपेन्द्र यादव सरकारमा हुँदा सीके राउत विपक्षमा हुनुपर्ने, सीके राउत जाँदाखेरि उपेन्द्र यादव विपक्षमा हुनुपर्ने, एकले अर्कालाई नङ्ग्याउनु पर्ने।
होइन, यस्तो छ। यो प्रतिस्पर्धामा के हुन्छ, अहिलेको जुन संसदीय व्यवस्था छ, प्रणाली छ नि, यस्तो गोलचक्कर छ नि, हामी यसलाई घरिघरि के हुन्छ भनेदेखि कुनै कुराहरूले राजनीतिको लाभ लिनको लागि गलत पनि प्रचार गर्नुपर्छ, सहीलाई पनि जनताको अगाडि लगेर चाहिँ हामीले उपयोग गर्न चाहन्छौँ कि, तर त्यो सही चाहिँ होइन होइन। चाहे जसको जुन दल, जुन नेतृत्व अथवा चाहिँ जुन पार्टी होस् होइन, यो चाहिँ गलत अभ्यास हो, यो हामीले त्याग गर्नुपर्छ होइन। म त्यता चाहिँ जान चाहन्न। तर मुख्य कुरा के चाहिँ हो भनेदेखि हामीले चाहिँ पछिल्लो चरणमा के चाहन्छौँ भने मधेसका लागि मात्रै होइन, ओभरअली देशकै लागि चाहिँ यहाँको जुन राजनीतिक अस्थिरता छ, यहाँको जुन नागरिकले खोजेको चाहिँ देशको जो प्रत्याभूति छ, हामी कसरी प्रदान गर्न सक्छौँ होइन। अथवा चाहिँ संविधान संशोधनको कुरा गर्नुभयो नि, अब यो विषयहरूमा हामी मात्रै होइन के, ओभरअली चाहिँ हरेक विषयमा चाहिँ हामीले यस्तो विषय आयो भनेदेखि हामी जसपा जनमत होइन,
यो संविधान संशोधनको एजेन्डाले तपाईँहरूलाई एक ठाउँमा ल्याउँदैछ
एक ठाउँमा अब यस्तो छ, कुनै बेला के हुन्छ भने आफ्नो हक र अधिकारको लागि होइन। अब अहिले के छ, काङ्ग्रेस एमाले एक ठाउँमा छैन होइन, हेर्नुभयो नि, मिलेर अनि पुरै देश चलाइरहेछ, सिंहदरबार चलाइरहेछ। अनि हामी एउटा अंशमा चाहिँ जो सबैभन्दा पछाडि होइन, पिछडिएका क्षेत्र र वर्गका लागि हामी लिडरसिप गरिरहेछ, जनताले त्यहीबाट हामीलाई बहुमत दिएको छ भने हामी उनीहरूको हक र अधिकारको लागि, आफ्नो अधिकारको लागि हामीले एक ठाउँमा भएर लड्न सकेनौँ भनेदेखि त हामी त केही गर्न सक्दैनौँ नि
भनेपछि यो संविधान संशोधन लगायत केही राजनीतिक मुद्दामा महन्त ठाकुर, उपेन्द्र यादव र सीके राउत एक ठाउँ उभिँदैछ।
होइन। यस्तो छ, हामी हुन कुनै ठुलै कुरा होइन नि त, मैले भनिसकेँ नि, हाम्रो मुद्दा र हाम्रो अधिकारको सवालहरू भनेको ओभरअली छ होइन, हाम्रो मिल छ यो विषयमा होइन, हामी एकजुट भएर लड्नु पनि पर्ने हुन्छ
तपाईँहरूको संशोधनको मुद्दाहरू के हो खास संविधानको लागि?
होइन। यस्तो छ, हामी संविधानमा धेरै कुराहरू संशोधन गर्नुपर्ने छ नि। संविधानकै कारण त यत्रो अस्थिरता, व्यथिति, भ्रष्टाचार होइन, अनिता के भन्छ अनैतिक कार्यहरू बढेको छ नि त होइन। त्यो हुँदाखेरि हामी के बुझ्न चाहन्छौँ भने संविधानमा कमसेकम होइन मधेस नछुटोस् होइन, त्यतिकै मात्रै होइन, तपाईँको पहिचान।
तपाईँहरूले चाहेको संशोधन के हो?
हामीले के चाहन्छौँ भने संविधानमा चाहिँ कमसेकम समानुपातिक समावेशिता, अपूर्ण जुन सङ्घीय व्यवस्था छ यसलाई पूर्णता होइन, कसरी पूर्ण गर्ने होइन, कहाँ छ र अधिकार दिएको छ र त्यहाँ छैन नि त।
त्यो त छँदैछ नि।
संशोधन गरेर त्यहाँको प्रहरी प्रशासन कहाँ छ, छैन।
अब निजामती कर्मचारी ऐन अगाडि बढिसक्यो, अगाडि बढेको छ, अर्थ मन्त्रालयमा पुगिसक्यो होइन, प्रहरी ऐन पुगिसक्यो।
ठिक छ, त्यही त
अब बजेटको कुरा आर्थिक कुरो हो।
संविधान, त्यही त यस्तो छ, संविधान संशोधनको जुन मूल ध्येय छ नि त्यो विषयहरू संशोधन भयो भनेदेखि त हामी सहमतिमै गर्छौँ नि, ठुलो कुरा होइन, सबैको चाहना हो होइन, देशकै चाहना हो, नागरिककै चाहना हो।
तर जो चर्चामा आएको कुराहरू छ नि यसमा तपाईँहरूको सहमति छ कि छैन? जस्तो काङ्ग्रेस र एमाले यो समीकरण बन्दै गर्दा संविधान संशोधनमा के गर्ने भन्ने चिज लगभग बाहिर आइसकेको छ। संहिताको मामिलामा छ, निर्वाचन प्रणालीको मामिलामा छ, राष्ट्रिय सभाको मामिलामा छ। अब अहिले उहाँहरूले लेखेको त छैन, तर राष्ट्रिय, अन्तर्राष्ट्रिय र छिमेकी देशहरूको प्रभावका कारण धर्म पनि जोडिएको छ।
यस्तो छ, होइन, यस्तो छ, हामीले अब अहिलेको जुन हाम्रो सिस्टम छ नि त्यो सिस्टमभन्दा बाहिर जान बित्तिकै के हुन्छ भने यहाँ विग्रह हुन्छ, बुझ्नुभयो नि।
यी कुराहरूमा तपाईँहरूको सहमति हो कि होइन?
त्यो हुँदाखेरि यहाँ त मुख्य कुरा के छ भनेदेखि कार्यकारी राष्ट्र प्रमुख होइन व्यवस्था कसरी गर्ने, त्यसपछि अपूर्ण सङ्घीयतालाई पूर्ण कसरी गर्ने, निर्वाचन प्रणाली पूर्ण समानुपातिक कसरी बनाउने। यहाँ त यसमा चाहिँ अलिकति पनि खेलोमेलो भयो भनेदेखि त हामी लड्नुपर्ने हुन्छ नि, होइन?
तपाईँहरू पूर्ण समानुपातिक निर्वाचन प्रणालीको पक्षमा
होइन, हामीले त्यही भनेका छौँ, हामी त पूर्ण समानुपातिक निर्वाचन प्रणाली नै चाहिन्छ। र अर्को के छ भने मधेसमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तोक्नु पर्यो, होइन? र त्यहाँ प्रत्यक्ष निर्वाचित, त्यो पनि प्रत्यक्ष हुनु पर्यो क्या, होइन? अनि मात्रै के हुन्छ भनेदेखि डेलिभरेट हुन्छ, होइन?
होइन? यहाँ बुझिएन, एकातर्फ तपाईँले पूर्ण समानुपातिक निर्वाचन प्रणाली भन्नुभयो, अर्कोतर्फ प्रत्यक्ष निर्वाचित पनि भन्दै हुनुहुन्छ।
राम्रो। अनि यस्तो छ, हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणाली कस्तो हुनु पर्यो भने प्रत्यक्ष के जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र के, त्यो पनि के हुन्छ भने सम्बन्धित क्षेत्रका मान्छेले त्यहाँ प्रतिस्पर्धा गर्नु पर्यो के, भनेको पूर्ण समानुपातिक तर निर्वाचित, होइन? त्यहाँको असल मान्छे चाहिँ जितेर आओस् के र आफ्नो वर्गको नेतृत्व गरोस्। जहाँ असल मान्छे त्यहाँबाट आयो भनेदेखि के हुन्छ भनेदेखि प्रतिस्पर्धाबाट आयो भने त्यसले राम्रो काम गर्छ नि, जनताले छानेर पठाउँछ नि त।
अब यो असल मान्छेको पहिचान पनि कसरी गर्नु कि सबै मान्छेहरू असल हुन्छन्, तर जब ऊ ठाउँमा पुग्छ, जब शक्तिमा पुग्छ, जब पदमा पुग्छ, अनि थाहा हुँदो रहेछ ओहो यो त गलत रहेछ।
अनि यस्तो छ, यो कसरी भयो भनेदेखि नि, यो त असल मान्छे दलको निहितमा भइसकेपछि नि, पार्टी र दलको निहितमा भइसकेपछि अनि त्यसले चाहिँ राम्रो काम गर्न सक्दैन। र त्यो पूर्ण निर्वाचन प्रणाली जुन छ नि, त्यो जनताबाट यदि प्रत्यक्ष निर्वाचित भएर आयो भने नि त्यो के हुन्छ भनेदेखि नि त्यो दलको माथत रहँदैन, होइन?
त्यो चाहिँ के प्रतिनिधि सभाका सदस्यहरू पनि त्यस्तै, कार्यकारी पनि त्यसरी नै।
त्यही स्थानीय तहलाई पनि के गर्नु पर्यो, दलविहीन बनाउनु पर्यो, सबभन्दा ठुलो कुरा छ, होइन?
हामी प्रत्यक्ष निर्वाचित कार्यकारी हो, त्यो त माग एकदम उठेको छ। हो,
होइन, यो त बनाउनै पर्ने हुन्छ क्या, नभए
आज दलविहीन हुँदाखेरि काठमाडौँ महानगरपालिकाको क्रेज कस्तो छ, धनगढी उपमहानगरपालिकाको क्रेज कस्तो छ, धरानको क्रेज कस्तो छ, यो तपाईँको कुरा ठिकै हो।
त्यही त। अब
यो एउटा इक्जाम्पलरी अहिले देखिया छ नि त।
ठिक छ, अब त्यति मात्र होइन, 753 स्थानीय तहमा वास्तवमा हेर्ने हो भनेदेखि त्यो अब दुईवटा देखिन्छ मेयर, अरू मेयर छैन जस्तो देखिन्छ नि त। त्यो हुँदाखेरि त्यसको महत्त्व के रहेछ त भन्ने कुरा अब क्लियर भइसक्यो त। अब दलहरूले, पार्टीहरूले चाहिँ, नेताहरूले चाहिँ यतातिर ध्यान दिएन भनेदेखि त अब त्यो त सिधै के हुन्छ, एउटा अर्को खालको निरङ्कुशता हो, लोकतन्त्रभित्रको अर्को निरङ्कुशता हो क्या, दलीय निरङ्कुशता भन्छ नि, त्यस्तो खालको देखिन पुग्छ क्या।
तर तपाईँलाई थाहा छ होला, काङ्ग्रेस र एमाले त अब दुई दलीय प्रणालीमा जाने, थ्रेसोल्ड पनि राख्ने, त्यो हिसाबमा हिँड्ने हो भने त तपाईँहरूका एजेन्डा तपाईँहरूसँगै सीमित हुन्छन्, तपाईँहरूको दल पनि अब बिस्तारै समाप्ततर्फ जान्छ।
सबभन्दा पहिला त यो गलत कुरा हो, होइन? दुई दलीय प्रणालीमा को अभ्यास गर्नु नै गलत कुरा हो। यहाँ लोकतन्त्रको धेरै ठुलो लोकतन्त्रमाथि अन्याय हुन्छ। यहाँ लोकतन्त्र अनि किन राख्ने, थ्रेसहोल्ड किन राख्नु पर्यो, होइन?
थ्रेसोल्ड राखिदियो भने त तपाईँहरू सकिनु भएन। ठुला दलले सहमति गर्नुहुन्छ, उहाँहरूको दुई तिहाई पुग्छ, संविधान संशोधन गर्नुहुन्छ, तपाईँहरूको हेराहेरी केही छैन।
यस्तो छ, तपाईँले त्यही त भन्दैछु, ठुला दलले गर्यो भने जे पनि हुन्छ। यो देशमा को ठुला ठुला व्यवस्था पनि चेन्ज गरेर उनीहरूले गएर बसेकै पनि उनीहरू नै हो नि त, आजसम्म कसले बसेको छ?
हाम्रो प्रजातान्त्रिक र संवैधानिक व्यवस्था त्यही हो,
त्यही त, उनीहरूले त देशको संविधान ऐन,
जसको सङ्ख्या पुग्छ उसले गर्छ।
त्यही त अब अहिलेसम्म हुँदै आएको त्यही त हो नि। तर हामीले के चाहन्छौँ भनेदेखि त्यो चाहिँ नहोस्, जनमुखी होस्, देशप्रेमी होस्, हामी त्यो चाहिँ चाहन्छौँ नि त। तर उनीहरूले आफ्नो निहित स्वार्थ पुरा गर्नको निम्ति त्यसरी गर्दै आएको हो नि त।
त्यो त तपाईँहरूले स्वीकार्नु पर्यो नि। उहाँहरू निर्वाचित भएर आउनु भएको हो, उहाँहरूको सङ्ख्या पुग्छ, सङ्ख्या पुग्यो भने संविधान संशोधन गर्न पाइन्छ, यो तपाईँ हामीले गरेको व्यवस्था हो, अनि यसलाई मान्दैन भन्न पाइन्छ?
अनि यस्तो सङ्ख्या कसरी यस्तो छ, पुलिस प्रशासन, शासक प्रशासक सबै उनीहरूको भइसकेपछि त्यो प्रणाली नै हेजाक हुन्छ क्या। त्यो अदृश्य रूपमा उनीहरूको सबै कुराहरू परिचालित हुन्छ र त्यो सङ्ख्याको नाममा चाहिँ अनि के गर्छ भने निरङ्कुशता भनेपछि यो त राज्यको लागि हितकर हुन्छ त? हुँदैन नि त। मैले बहुमत पाएँ, मैले देशै चलाएँ, सरकारै चलाएँ भनेर हुँदैन, आजसम्म चलाउँदै आएको हो नि त।
तर यसले एउटा खुद्रा पसलहरू बन्द हुन्छन्, जस्तो तपाईँहरू उपेन्द्र यादव, महन्त ठाकुर लगायत अन्य राजनीतिक दललाई एकीकरण गर्न, एकता गर्न, एउटै पार्टी बनाउन प्रेरित गर्छ नि।
अनि त्यस्तो प्रेरित त्यो थ्रेसहोल्डले प्रेरित गरेर हुने कुरा होइन, त्यो त विचार र दृष्टिकोणको कुरा हो।
10वटा पार्टी किन बनाउने?
दलीय सबैको आफ्नो आफ्नो विचार र दृष्टिकोण हुन्छ नि, आफ्नो आफ्नो वे र बाटो हुन्छ होइन। त्यो हुँदाखेरि थ्रेसहोल्ड राखेर एक ठाउँमा बनाइदिने, दुई दलमा बनाइदिने, सानोलाई एक ठाउँमा गरिदिने भनेर त्यसरी गरिदिने हो त त्यो संवैधानिक दायित्व हुँदैन। बरु गरोस् न, जनसङ्ख्याको आधारमा निर्वाचन आयोगको घोषणा गरोस्, होइन, अपूर्णताहरू कति छ संविधानमा त्यसलाई पुरा गरोस्, निर्वाचन प्रणालीलाई संशोधन गरोस्, होइन।
जस दुई दलीय दबदबा हुने किसिमले उहाँले गतिविधि अगाडि बढाउनु भयो भने तपाईँहरूलाई यो स्वीकार्य हुँदैन।
यहाँ कार्यकारी राष्ट्रप्रमुखको हुँदैन, कसरी हुन्छ? प्रतिस्पर्धा हुनु पर्यो के दलहरूको बिचमा। अझै के हुन्छ, खुद्रा पसल अझै खुलोस् न, जनताले हेर्छ नि त कुन राम्रो हो कुन नराम्रो होस्। अहिले भर्खर लोकतन्त्रको अहिले त्यति धेरै चाहिँ एस्टाब्लिस भएको छैन, अनि त्यही भएर त यसलाई बहुदलीय व्यवस्था भनेर प्रतिस्पर्धामा चाहिँ ल्याउनु पर्यो।
त्यही भएर त बहुदलीय व्यवस्था बन्यो। हरेक नागरिकलाई दल खोल्ने अधिकार छ, हरेक नागरिकलाई चुनावमा प्रतिस्पर्धा गर्ने अधिकार छ।
आउँछ नि त्यो समय पनि आउँछ नि, त्यो समय पनि आउँछ, होइन। यो चाहिँ के हुन्छ, मुठीभरका मान्छेले सोचेर हुँदैन कि त्यो समय पनि आउँछ। त्यो जनताले आफै त्यो कैद गर्छ, दुई दलभित्र हुन्छ कि एक दलभित्र हुन्छ कि चार दलभित्र हुन्छ, त्यो जनताले नै गर्ने हो क्या त्यो।
तर एउटा इन्ट्रेस्टिङ कुरो, अब हामी कहाँ राजनीतिक दल त थुप्रै खुलिरहेका छन्, पछिल्लो समय चाँडै खुलेर चाँडै उदाएको र अहिले चाँडै थुप्रै प्रश्नहरूको सामना गर्नु परेको एउटा दल हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसका अध्यक्ष रवि लामिछाने हिजो मध्यरातसम्म सहकारीमा बयान दिँदै हुनुहुन्थ्यो। त्यो पार्टीका थुप्रै नेताहरू थुप्रै किसिमका विवादमा परेका छन्। कोही आफ्नो अभिव्यक्तिले मोन्रो डक्ट्रिन भन्छन्, कोही चाहिँ मन्त्री बनेका छन् त्यो एउटा स्वार्थ बाजिने खालको मन्त्रालयमा बसेर त्यस किसिमका गतिविधि भएका तथ्यहरू आइरहेका छन्। अब सहकारीको मामिलामा अरबौँ पैसा सकिएको छ, होइन? अब त्यसको एउटा नेतृत्व, त्यसको एउटा नाइके त्यो पार्टीका सभापतिको रातभरि बयान भएको छ, त्यो टुङ्गोतर्फ जाला। तर त्यो बयानमा उहाँले हरेक कुरा इन्कार गर्नुभएको छ, कुनै पनि कुरा स्वीकार गर्नुभएको छैन। यो देख्दा त मलाई कस्तो लाग्यो?
मैले यसलाई चाहिँ दोहोरो रूपमा बुझ्छु। पहिलो कुरा त के छ भनेदेखि जुन सहकारी मुद्दा लगायतको जुन मुद्दाहरू छ नि रवि लामिछानेको विरुद्धको, होइन, त्यो त सायद लाग्छ अहिले सरकारमा यत्रो शक्तिमा आइसकेपछि धेरै आयो क्या यो विषय। तर त्योभन्दा पछाडि किन आएन क्या, त्योभन्दा अगाडि किन आएन? गम्भीर विषय एउटा त्यो हो। कहाँ थिए यी दलहरू, कहाँ थिए यी नेताहरू, उठाउने यो पुरै सामाजिक सञ्चारहरू कहाँ थिए, मिडियाहरू कहाँ थिए, यो सरकार कहाँ थियो? अहिले ठाउँमा आइसकेपछि ग्राफ ग्रुप कहाँ छ, कमी कमजोरी, अनि बाख्रा चराउने बेलामा भएका होइन केटाकेटीको लिएर सारा विषयहरू ल्याएर चाहिँ सबै टाउकोमा थुपार्ने, आफू चाहिँ चोखिएन, यस्तो पोलिटिक्स गर्नु भयो क्या।
उनीमाथिको छानबिन गलत हो?
सुन्नुहोस्, होइन, मैले अरू पनि भन्दैछु। दोस्रो कुरा के हो भने उहाँले जसरी पन्छी राख्नु भएको छ नि, होइन, अनि इन्कार गरिराख्नु भएको छ नि, त्यो पनि गलत हो। उहाँले गरेको गल्ती कमजोरी यत्रो जनताले शक्ति दिएको छ, क्लियरपूर्वक राखिदिने, मेरो यति कमी कमजोरी यो समयमा भएको हो, अब आइन्दा म यसरी गल्ती गर्दिनँ, यति चाहिँ गल्ती हो, यति चाहिँ सही हो, होइन, ठिक छ।
तथ्यहरू आइसके, तथ्यहरू आए, खातामा पैसा छ, आफू एमडी भएको कम्पनीमा पैसा आएको छ, तर कहाँबाट के भन्दा I don't know answer.
अनि यसलाई धेरै भाइरल गर्नुभन्दा अनुसन्धान गरेर अनि त्यो राज्यले कारवाही गरेर भइगयो नि त।
नै एउटा जिम्मेवारको कुरा के, जस्तो सार्वजनिक पद धारण गरेको व्यक्ति त समाजप्रति जनताप्रति जिम्मेवारी, उसलाई जिम्मेवार बोध गर्नुपर्छ नि, होइन? उनीहरूलाई जिम्मेवार त्यो रेस्पोन्सिबल बनाउने काम हाम्रो पनि हो। हरेक मान्छे, तपाईँ आफ्नो एउटा सार्वजनिक पद धारण गर्नुभएको छ, अर्को होला, त्यो जिम्मेवारी बोध गर्नु पर्दैन, मलाई थाहा छैन भन्न पाइन्छ?
यस्तो छ, यो नैतिकता भन्ने कुरा यति स्खलित हुँदै गएको छ नि यो राजनीतिक प्रणालीभित्र नि, यो कुरै नगर्नुहोस्, होइन। मैले अघि पनि भनिसकेँ नि कि कमसे कम आफूले गरेको गल्ती कमजोरी के हुन्छ बाबा, अब यो कति दिनको जिन्दगी हो क्या, आफूले गरेको गल्ती कमजोरी स्वीकार्ने, अनि त्यहाँबाट सफारै जानु, स्वीकारोक्ति गरेर जाने भन्ने चाहिँ चिन्तनको विकास हुनु पर्यो क्या, त्यो छैन नि त।
यस्ता किसिमका दल र नेताबाट हामीले के अपेक्षा गर्ने भन्नुहोस् त?
अनि यस्तो छ अपेक्षा,
यो थुप्रै यो नयाँको कुरा हो। जस्तो अहिले पुराना दललाई सबैले गाली गरिरहेका छन्, पुराना दल पुराना नेताहरू भएनन्, नयाँ पिँढी नयाँ दल नयाँ शक्ति नयाँ जोस जागर हामी भन्ने गर्छौँ। नयाँको एउटा इक्जाम्पल त्यही हो त।
होइन, यस्तो छ, नयाँले यो धेरै गर्यो भने होइन, पुरानोले के बाँकी राखेको छ? आज 7 सालदेखि अहिलेसम्म बाँकी राखेको छ। एउटाले यत्रो खुइल्याउने, तर 7 सालदेखि यो फाइल पल्टाउनुहोस् त के हुन्छ दुर्दशा? सबै चाहिँ नयाँको पछि लाग्ने, जनताले अपेक्षा गरेर दिया हो, ठिक छ।
नै पुराना त खराब भए ल ठिक छ, पुराना खराब भए उनीहरूले केही पनि गरेनन्, नयाँ आएको अनुहार पनि त देखियो त।
यस्तो छ नि, पुराना शक्ति पनि पुरानैकै पछाडि छ नि, नयाँको पछाडि छ र शक्ति दियो भनेर हुँदैन क्या, अंशमा दिएर हुँदैन, समग्रता कसको छ भन्ने कुरा न हो, उसले नै हाइज्याक गर्ने हो नि त, हो कि होइन भन्नुहोस् त?
नयाँको नियत ठिक हुनु पर्यो नि। मैले उदाहरण दिएँ त तपाईँलाई त्यो पार्टीको र त्यो पार्टीका नेताको।
ठिक छ, नियत बिगारेको कसले हो, होइन, नियत कसले बिगार्दै आएको छ? यो समाजका यही मान्छेहरू होइन, यही एमाले काङ्ग्रेसहरू यिनीहरू नै आएका होइनन्, बिगारेको त यिनीहरूले नि त।
होइन? आज रासोपा र रासोपाका सभापतिमाथि जुन अभियोग लागेको छ, जुन उहाँ सफाइ दिँदै हुनुहुन्छ, जे कुरामा उहाँ घेरिनु भएको छ, चाहे सहकारीको होस् चाहे पासपोर्टको होस् नागरिकता होस्, यो सम्पूर्ण दोष चाहिँ त्यसो भए काङ्ग्रेस एमाले माओवादीको हो?
मैले होइन, यस्तो छ,
उनीहरूका कारण रवि लामिछाने बिग्रेका हुन्?
अब यस्तो छ, मैले अघि पनि भनिसकेँ, पुरै उनीहरूलाई चोख्याउन खोजेको होइन, गल्ती कमजोरी छ। हाम्रो सिस्टम प्रणालीमै गल्ती भइसकेपछि एउटा नागरिकको परिचय कति छ थाहा छ नि, उसको राष्ट्रिय परिचय पत्र छ, तपाईँको लाइसेन्स छ, नागरिकता छ, दुनियाँदारी छ, यसरी हुन्छ। भएभरको शोषण गर्ने प्वालहरू दुलोहरू बनाउने राज्यले, अनि नागरिकलाई चाहिँ अल्झाएर राख्ने, मरिहत्ती गर्ने, त्यो के भन्छ नि, त्यो लाइटमा गयो भने त्यो जुनकिरीको उसमा चाहिँ मर्छ नि, त्यसरी भन्नु।
सुन्दर देखेर ट्युबलाइटमा जान्छ तर त्यहीँ आफ्नो जीवन भस्म गर्छ।
अनि राज्यको चरित्र प्रणाली त होइन। आज पासपोर्टको मुद्दा रवि लामिछानेले जो झेलिराखेको छ,
यो तपाईँले समग्रतामा उत्तर दिनुभयो, मैले त्यो पार्टी केन्द्रित र व्यक्ति केन्द्रित गरेको।
मैले व्यक्तिकेन्द्रित कुरा त मैले अघि नै गरिसकेँ कि उहाँले कमसेकम जनताले दिएको नयाँपन जुन खोज्नको लागि दिएको छ, उहाँले त्यो गर्न सक्नु पर्थ्यो, स्वीकार्नु पर्थ्यो। र जति गल्ती कमजोरी छ अब आइन्दा म गर्दिनँ, प्रतिबद्धता गर्नुपर्छ बरु। मैले त भनिसकेँ त।
अब के भयो भने हाम्रो देशमा यी नयाँ राजनीतिक दल र नयाँ शक्ति, नयाँ नेताहरू, अनि पुराना राजनीतिक दल, पुराना दल, पुराना नेताहरू सबैप्रति वितृष्णा उत्पन्न भयो। अब यहाँ जातीय रूपमा र धार्मिक रूपमा द्वन्द्वका सङ्केतहरू देखा परेका छन्। केही दिन अगाडि मात्रै काठमाडौँको बलम्बुमा बम भेटियो, दाङमा बम भयो एकै दिन। अब यहाँ तेस्रो जनआन्दोलन भनेर संसदमै हुङ्कार गर्दैछन् सांसदहरू, केही अन्य शक्तिहरू पनि छन् तेस्रो जनआन्दोलनको कुरा गर्दैछन्। अब कोशी प्रदेशमा पहिचानवादीहरूले विराटनगर कब्जाको आफ्नो अभियान अगाडि बढाइसकेका छन्। यो हेर्दाखेरि यो मुलुक त अब जातीय र धार्मिक द्वन्द्वमा जाला जस्तो देखियो त।
पहिलो कुरा त के बुझ्नुहोस्, यो कुन कुन ठाउँमा बम भेट्यो होइन, यो देशै बमै बमको देश हो। यो देशमा जातीयता होइन, धार्मिक विविधता होइन धेरै छ विविधताहरू। यसलाई सही तरिकाले चाहिँ राज्यले कानुनले चाहिँ व्यवस्थापन गर्न सकेन भनेदेखि यो एक दुई ठाउँमा देखिएको बम होइन, देशैभरि देखिन थाल्छ। विगतमा यो 10 वर्षको जनयुद्धदेखि विगतको 46 साल 7 सालदेखिको जुन प्रवृत्ति हो, बमै बमैको प्रवृत्ति त हो नि, यो बाँकी रहन्छ। यसलाई व्यवस्थापन गर्न सकेन भनेदेखि त्यो पर्किन्छ नि, एक ठाउँ दुई ठाउँमा भेटिँदैन, अब त घर घरमा भेटिन्छ। हेर्दै जानुहोस्, यो लोकतन्त्र एस्टाब्लिस हुनको लागि अब यी कुराहरू अगाडि आउँदैछ। यो शासकहरूले, यो दलका नेताहरूले, मुख्य नेताहरूले यो कुरा बेलैमा ध्यान दिनुपर्छ। भयो त बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान सिक्नु परेन? अनि यहाँ के भन्छ मान्छेहरू भने यो अफगानिस्तान श्रीलङ्का जस्तो हाम्रो देश छैन भन्छ। यहाँ कसले यो राजतन्त्रको अन्त हुन्छ?
त्यसो भए हाम्रो देशमा अहिले पहिचानको नाममा, जातीयताको नाममा, धर्मको नाममा जे गतिविधि भएर यहाँ द्वन्द्व फैलाउने सङ्केतहरू देखा परेका छन्, यो राम्रो हो, हामीले ठिक भन्नु पर्यो।
यस्तो छ, द्वन्द्व फैलाउने सङ्केतहरू राम्रो होइन, तर व्यवस्थापन गर्न सक्नु राज्यको दायित्व चाहिँ राम्रो हो। त्यो राज्यको कारण हो नि, यो शासकहरूको कारण हो नि, त्यसले व्यवस्थापन गर्ने दायित्व होइन, उसलाई देख्नु हुँदैन क्या। हामीले जो जिम्मेवार निकाय छ हामी त्यसलाई पो औला ठड्याउने हो कि यहाँको जातीय क्षेत्रीय,
हामी कहाँ त व्यवस्थापन होइन, दमन गरिन्छ।
त्यही त भन्दैछु।
चारजना मान्छेहरू माइती घरमा जाउन् त पानीको फोहोर हानिन्छ, त्यस्तै परि टियर ग्यास हानिन्छ।
अनि त्यो चाहिँ अनि त्यो त राज्यले गरेको हो नि त, उनीहरूले गरेको होइन नि त। दमन के भन्छ, जति दबाइन्छ त्यो त्यति विस्फोट हुन्छ होइन।
अब यसको निम्ति काङ्ग्रेस एमालेको जो समीकरण छ, मुलुकका दुई ठुला दल, तपाईँ हामीले भने जस्तो यो कुनै पनि प्रकारका द्वन्द्वहरू नहुन् त्यसको समाधान गर्ने, जनताका गुनासाहरू अन्त्य गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, मुलुकलाई विकास र समृद्धिको मार्गमा अघि लैजाने, यसतर्फ तपाईँहरूको समर्थन समेत प्राप्त गरेको यो गठबन्धन सफल हुन्छ त?
यस्तो छ। मेन कुरा हामी के बुझ्नुपर्छ भने यहाँको जुन यो संशोधनका विषयहरू छ, सबभन्दा पहिला यसलाई चाहिँ अगाडि लानु पर्यो, मेन टार्गेट मेन मिसनमा त्यो लानुपर्ने हुन्छ के। दोस्रो कुरा चाहिँ के छ भनेदेखि हामीले यो सङ्घीयता, समावेशिता, यहाँको जुन तपाईँको राज्यको चरित्र छ नि, यहाँको धर्म संस्कृतिका कुराहरू, अब अहिले तपाईँले भन्नुभयो नि कि यहाँ धर्मका कुरा पनि अब संशोधनमा छ होइन। हामीले के भन्न चाहन्छौँ भनेदेखि अब यो धर्मनिरपेक्ष राज्य छ होइन, यसलाई फेरि धर्मतिर फर्काउने, हामी अगाडि बढ्ने कि पछाडि फर्काउने मुलुकलाई भन्ने कुरा उठिसक्यो नि त यहीँबाट। त्यो हुँदाखेरि हामीले के गर्न चाहन्छौँ भने, हामी के चाहन्छौँ, यो नागरिकले के चाहन्छ भने यहाँको जति पनि विविधताहरू छ त्यो राज्यको प्रत्याभूति उनीहरूले पनि गर्न पाओस्। तपाईँलाई थाहा छ, तपाईँको एउटा यस्तो नागरिक छ, एउटा यस्तो सीमान्तकृत समुदाय छ होइन, जसले पुस्तौँदेखि यहाँ बसोबास गरेको छ होइन, तर उसँग एउटा पहिचान गर्ने नागरिकता छैन। उसले पुस्तौँदेखि बसोबास गरेको 5 धुर जमिन छ, उसले लाल पूर्जा छैन, तर आजसम्म भूमि आयोग कति बन्यो बन्यो होइन, कतिलाई वितरण गर्यो गर्यो, तर जसलाई वितरण गर्नुपर्ने थियो त्यसले पाएन नि त, त्यसले दिएन नि त। भनेपछि राज्यको चरित्र विगतदेखि कस्तो आयो भने सामन्तवाद उन्मुख भयो क्या होइन। त्यो हुँदाखेरि यसलाई चाहिँ अन्त गर्नु पर्यो।
ठिक छ, अब हामीले उठाएका यी सम्पूर्ण मुद्दाहरू र हामीले कुरा गर्न नभ्याएका अन्य थुप्रै मुद्दाहरू पनि छन्। यो सम्पूर्ण कुरामा राज्यको ध्यान पुग्नुपर्छ र यसपटक काङ्ग्रेस एमाले सहितको यो गठबन्धनमा तपाईँहरूको पनि सहभागिता छ, तपाईँहरूको पनि समर्थन छ, प्रदेशमा त नेतृत्व गरिरहनु भएको छ। तपाईँहरू सफल हुनुहोस्। आउनुभयो, छोटो समयमा पनि हामीले महत्त्वपूर्ण कुराकानी गऱ्यौँ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनमत पार्टीका नेता राजेश विद्रोही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।